दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। सुशीला कार्कीमाथि केपी शर्मा ओलीको बाण प्रहार कायमै, सत्ताबाट गलहताउने प्रयास र आफू प्रधानमन्त्री हुने निकै ठुलो कोसिस, फेरि सत्तामा जाने ओलीको चुनौती, प्रचण्डको मुभ बढ्यो, देउबा चुपचाप। के हो त आखिर यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली प्रचण्डको जुहारी, कार्कीलाई असहमति, ओली र प्रचण्डको हालत के छ त यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। जेनजीहरूले जताततै आगो पार्दै नेताहरूको भागाभाग हुँदै केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने हुन्थ्यो पहिले, अहिले त्यस्तो हुँदैन भन्दै गृहमन्त्रीको कडा चेतावनी। काङ्ग्रेस संस्थापनको रणनीति, चुनाव सरे फागुनमै महाधिवेशन नत्र वैशाखमै। उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार भएको भनाई, स्थानीयहरूको साथपछि स्कुटर छोडेर भागे। जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना लिएर जानेलाई केपी शर्मा ओलीले हावादारी भनेर हप्काएको खुलासा। तर अझै पनि केपी शर्मा ओलीले आफ्नो गल्ती नमानेको भन्दै चर्को आलोचना। 15 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी, गृह र ऊर्जा मन्त्री गर्दैछन् कसरत। पूर्व मन्त्री दीपक खड्का भागे भनेर अन्तर्वार्ता छापिएपछि फर्किनु भएको गृहमन्त्रीको भनाई। र दर्शक महानुभावहरू, सुशीला कार्कीलाई आग्रह, 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचारी विरुद्ध कठोर कारबाहीको अभियान चलाऊ। चुनावको विरोध गरेर आफै एक्लिने गल्ती गर्दै केपी शर्मा ओली र एमाले एकपछि अर्को विरोधी गतिविधिका प्रमाण सर्पष्ट, सम्पत्ति शुद्धिकरणमा तानिने डरले गङ्गा दाहालले दिइन् राजीनामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको टार्गेटमा सुशीला कार्की परेकी छन्। सुशीला कार्कीमाथि बाण प्रहार केपी शर्मा ओलीले गरिराखेका छन्। उनलाई प्रधानमन्त्री पदबाट हटाएर आफू प्रधानमन्त्री पदमा जाने केपी शर्मा ओलीको टार्गेट देखिएको छ। प्रधानमन्त्री कायमै रहेका बेला भएको जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारप्रति निर्ममता जारी राखेका छन्। केही समय भूमिगत रहेर सार्वजनिक भए लगत्तै केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रोश मात्रै पोखेका छैनन्, उक्त सरकार असंवैधानिक भएको समेत जिकिर गरिरहेका छन्। केपी शर्मा ओलीले संसद विघटनलाई नै असंवैधानिक करार गर्ने प्रयासलाई निरन्तरता दिइरहेका छन् भने प्रधानमन्त्री नियुक्त प्रक्रियाले संविधान नै मिचेको टिप्पणी गरिरहेका छन्। केपी शर्मा ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले सरकार निर्वाचनको वातावरण निर्माण गर्ने पक्षमा नरहेको र राजनीतिक दलहरूलाई नै निषेध गर्ने रणनीति रहेको भन्दै चरम असन्तुष्टि पोखिँदै जनताहरूलाई भड्काउनेतर्फ लागेका छन्। अर्कोतर्फ शान्ति सुरक्षाको विषयलाई लिएर पनि ओलीले वर्तमान सरकार फेलियर भइसकेको टिप्पणी गरिराखेका छन्। आफू प्रधानमन्त्री हुँदा सुरक्षा व्यवस्था कायम भए पनि हाल भङ्ग भइसकेको केपी शर्मा ओलीको दावी रहेको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनबारे स्पष्टीकरण दिएका ओलीले उक्त घटनामा आफ्नो दोष नरहेको जिकिर गर्दै आफूलाई चोखाइसकेका छन्। ओलीले उक्त घटना छानबिन गर्न बनेको समितिबारे पनि असन्तुष्ट व्यक्त गर्न नछाडेको अवस्था छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना आए तापनि उनले व्यवस्था गरेको र उल्टै दर्शक महानुभावहरू सूचना दिनेलाई हप्काएर हावादारी भनेको दर्शक महानुभावहरू खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो। भदौ 23 गते एकै दिन 19 जना प्रदर्शनकारीहरूको प्रहरीको गोली प्रहारबाट ज्यान गएपछि केपी शर्मा ओली नेतृत्वको सरकारको चरम आलोचना भयो। गृह मन्त्रालय समेत सम्हालेको सत्ता शोभायात्री काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने दबाब तीव्र रूपमा उठेको पनि थियो। तर गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार भने छोडेन। काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सोमबार कार्यक्रमका लागि अन्तर्वार्ता दिँदै उनले भदौ 23 गते सरकार नछाडेर नेपाली काङ्ग्रेसले गल्ती गरेको स्वीकारेका छन्। सरकार नछाडेका कारण पनि भदौ 24 गते बढी विधिध्वंस भएको उनले बताए। तर सुरक्षा निकायले विधिध्वंस रोक्न सक्ने भए तापनि त्यस्तो नभएको उनको तर्क छ।
नेता विश्वकर्माले भदौ 23 र 24 गतेको आन्दोलन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मुख्य जिम्मेवारी रहेको बताएका छन्। यो तहको आन्दोलन हुँदैछ है, जेनजी पुस्तालाई भड्काएर घटना हुन सक्ने प्रमाणसहितको सूचना लिएर जाने सुरक्षा निकायहरूलाई केपी शर्मा ओलीले हावादारी कुरा मौका लिएर नआउनुहोस् भन्दै उसैलाई हप्काएर पठाएको समेत विश्वकर्माले सुनाएका छन्। उनले भने, जुन घोडा चढ्दै हुनुहुन्छ त्यो घोडा कता कुद्छ र कति बेला उफ्रिन्छ, घोडचढीलाई फाल्छ, थाहा नपाउने भएपछि किन घोडा चढ्ने? आर्मी चिफले, प्रहरी चिफले, मुख्य सचिवले के गर्छन् भन्ने कुराको पत्तै थाहा नहुने मानिस प्रधानमन्त्री किन हुनु? केपी शर्मा ओलीको यो सबैभन्दा ठुलो गल्ती हो। गृह सचिव त जेलमा राखेको मान्छे छुटाउन लागिराखेको रहेछ, तर जेनजीलाई भड्काउन सक्छन् र आन्दोलनले हिंसाको रूप लिन सक्छ भनेर सूचना दिनेलाई केपी शर्मा ओलीले उल्टै हावादारी भनेर हप्काएर पठाइदिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, हालकी प्रधानमन्त्रीलाई 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचार विरुद्ध कठोर कारबाहीको अभियान चलाउनु भनेर यति बेला जताततै उनीमाथि आग्रह र दबाव बढाइएको छ। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सट्टा योग्यताले नेपालमा प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन् तब मात्र देश बन्नेछ भनेर नेपाली जनताहरूले आश राखेका छन्। जेनजी आन्दोलनको माग 2084 को चुनावलाई 2082 मा सार्ने होइन। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकका असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडे गलेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई समेत कमजोर देखाउने अभियान चलाइरहेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै पनि काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसी कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलाएर राज्यका निकायहरू कब्जा गर्ने ती नागराजहरूको हंसले ठाउँ छोडेको छ। त्यसैले त दर्शक महानुभावहरू दिनदिनै भोग्दै हिँडिराखेका छन्। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पदस्थ पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटिएका छन्। विद्युत प्राधिकरणमा हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरिएको निर्णयले यिनै वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको सङ्केत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमान्दारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम बढेको छ। बरु चुनाव 2 वर्षपछि भई हुन्छ, फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन भनेर सबै नेपालीले बोल्नै सक्नुपर्दछ। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन। आज जेनजी युवाहरूको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी, जवाबदेही र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा आशा जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछामा समान हात हाल्ने हिम्मत राख्छिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मन्त्रीमण्डलीबाट नै छानबिन सुरु हुनुपर्दछ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति कारोबार र सञ्जालको नापतोल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा आउने पक्कै देखिएको छ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातागोताहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पोसिरहेका थिए भन्ने कुरा जनताले छर्लङ्ग देखिरहेका छन्। यी भ्रष्टहरूलाई तह लगाउनु पर्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक महानुभावहरू। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा तानिने डरले पुष्पकमल दाहाल प्रचण्डकी छोरीले राजीनामा दिएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा रहेकी छोरी गङ्गा दाहालले राजीनामा दिएपछि यसबारे चौतर्फी चर्चा, परिचर्चा र टिप्पणीहरू सुरु भएको छ। कतिपयले चौतर्फी आलोचना भएपछि राजीनामा दिएको बताएका छन् भने केहीले राजीनामा दिएर पनि केही फरक नपर्ने बताउँदै प्रचण्डको सचिवालयमै उनकै हालीमुहाली।
हुने दावी गरिरहेका छन्। उनले बुबा प्रचण्ड विरुद्ध आफूलाई जोडेर सदैव प्रहार गरिएको भन्दै स्वकीय सचिवमा अबदेखि नरहेको जानकारी गराएका छन्। तर आफ्नै बुबाको सचिवालयबाट गङ्गा बाहिरिनुको कारण भने अर्कै रहेको बताइएको छ। उनले सोमबार एकाएक प्रचण्डको सचिवालयबाट बाहिरिनुको अन्यर्थ भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानबाट जोगिने प्रपञ्च रहेको जानकार स्रोतले दावी गरेको छ। माओवादी निकट उक्त स्रोतका अनुसार सुशीला कार्की नेतृत्वको सरकारले तीन पार्टीका शीर्ष नेता र तिनका परिवारका सदस्यहरूलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेपछि गङ्गाले राजीनामा दिएको समेत बताइएको छ। उनीमाथि प्रचण्ड प्रधानमन्त्री हुँदा बिचौलियासँग लेनदेन गरेको आरोप सार्वजनिक रूपमै लाग्ने गरेको थियो। एक सांसदले त आफूसँग प्रमाण सुरक्षित रहेको दावी सार्वजनिक मिडियामै गरेका थिए। वर्तमान सरकारले आफूमाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने भएले प्रचण्डको सचिवालयबाट गङ्गा बाहिरिएको उक्त स्रोतले दावी गरेको छ। यसअघि गङ्गाका भाइ दिवंगत प्रकाश सचिवालयमा हुँदा पनि अनेकौं काण्डले विवादमा तानिएका थिए। प्रकाशको निधन भएपछि गङ्गाले बुबा प्रचण्डको सचिवालयमा रहेकी थिइन्। उनको बारेमा पनि अनेकौं प्रश्न उठाइएको थियो। लाखौंको ब्याग र घडी प्रयोग गर्दै विलासी जीवन व्यतीत गरेको आरोप उनीमाथि लागिरहेको छ। जेनजीले चलाएको नेपोब्यापी अभियानमा आक्रोशको मुख्य निशानामा नै उनी थिइन्। यद्यपि गङ्गाले भने आफूमाथि लागेको आरोपको खण्डन गर्दै लाखौं मूल्य पर्ने कुनै पनि सामग्री आफूले अहिलेसम्म उपयोग नगरेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।